भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ है। भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले नेपाली श्रृङ्खलामा रहेको हो उकालीमा चढे पनि गीतलाई लयबद्ध तरिकाले हामीले गायौँ। त्यसको मूल सन्देश अनि मूल भाव पनि हामीले थाहा पायौँ हैन। हामी सबैले त्यसलाई गायौँ, तपाईहरूले पनि मजाले गाउनुभयो हैन, मिठासँग। आज भने भाइ बहिनीहरू म तपाईहरूलाई कक्षा 5 मा रहेको नेपाली श्रृङ्खला अन्तर्गत रहेको पाठ 1 को अभ्यास मध्ये शब्द ज्ञान अभ्यास छलफल गराउँछु है त। भाइ बहिनीहरू सबैजनाले आफ्नो किताब कापी सिसा कलम अगाडि राख्नुहोस् हैन। नबुझेको ठाउँमा तपाईहरूले रेखाङ्कन गर्न सक्नुहुनेछ है। केही कुराहरू गुरुआमाले गरिदिनु भएको छ, केही कुराहरू तपाईहरूले गर्नुपर्ने हुन्छ के भाइ बहिनीहरू है। हुन्छ मन्जिल, इसिका?
हुन्छ।
ल, हामीले अघिल्लो कक्षामा यस उकालीमा चढे पनि गीतको बारेमा सबै कुराहरू थाहा पाइसकेका छौँ।
हुन्छ।
गीतकारको बारेमा पनि हामीले थाहा पायौँ अनि उकालीमा चढे पनि गीत कस्तो खालको हो भन्ने कुरा पनि हामीले पढिसकेका छौँ। त्यही भएर यसलाई मैले दोहोऱ्याइन। अब भने हामी सिधै अभ्यास छलफलतिर जान्छौँ। सबै भाइ बहिनीहरू ज्ञानी भएर बस्ने हस्, नबुझेको ठाउँमा सोध्ने। ल, म स्लाइड देखाउँछु तपाईँहरूलाई है, अनि गर्ने। ल, ज्ञानी भएर बस्नु सबैजना, नबुझेको ठाउँमा सोध्नुहोस् है। ल, ठुलो बनाएर हेरौँ, यो स्किप गर्छु है मैले। ल, शब्दार्थ पनि पढिसकेका छौँ। अभ्यास जाउँ। अभ्यासमा हेर्नु, शब्द ज्ञान भन्ने छ तपाईँहरूको। 1 नम्बरमा हेर्नुहोस्, तलका शब्दहरूको शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ है। अनि म यसलाई उच्चारण गर्छु अनि तपाईँहरूको पालो है त। थोपा थोपा देउता झुक्क्याएर सम्झँदा दाउ टाढा मान्छे भन्दा है। ल, सुसन खरेलले यसलाई उच्चारण गरेर सुनाउनुहोस् त।
गुरुआमा एक नम्बरको हो।
हजुर,
थोपा थोपा देउता झुक्क्याएर सम्झँदा दाउ टाढा मान्छे भन्दा।
ल, यसरी उच्चारण गर्ने। अब 2 नम्बरमा रहेको अभ्यास छ नि भाइ बहिनीहरू, 2 माथिका शब्दहरू 3-3 पटक लेख्नुहोस् भनेको छ है। यो चाहिँ तपाईँहरूले लेख्ने है, 3-3 पटक लेख्ने हुन्छ। हुन्छ कि हुँदैन? तपाईँहरूले माथिको शब्दहरूलाई 3-3 पटक लेख्ने।
हुन्छ गुरुआमा।
हामीले पहिला पनि यो अभ्यास गरिसकेका छौँ लेख्ने है। हामीलाई त्यस्तो असजिलो हुँदैन, हामीले गरिसकेका छौँ नि है। ल, यहाँनिर यस्तो हुन्छ। अर्को छ, ल 3 नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, तलका मध्ये शुद्ध शब्दमा रेजा लगाउनुहोस् भनेको छ है। अमा हेर्नुहोस्, एकमा है, एकमा हेर्नुहोस् एकछिन है।
एकमा।
यहाँनिर यसलाई म सच्याउँछु, यो ठिक छ। अनि यतापट्टिकोमा यहाँ माइक अफ गर्नुहोस् त एकपटक, सबैले माइक अफ गर्नुहोस् है। ल, म यसलाई ठुलो बनाएर देखाउँछु है। ल, 1 नम्बरको उच्चारण गर्ने हामीले गर्यौँ है, सुसनले गर्नुभयो। 2 नम्बरको त्यही 1 नम्बरको लागि 3-3 पटक लेख्ने। अनि 3 नम्बरमा तलका मध्ये शुद्ध शब्दमा रेजा लगाउनुहोस् भनेको छ है। अब हेर्नुहोस् है, यहाँनिर 3 तलका मध्ये शुद्ध शब्दमा रेजा लगाउनुहोस्। 1 को यो रसोईमा छ उकाली, यो ठिक हुन्छ है। 2 नम्बरमा अब कुन ठिक हुन्छ?
आ आ
आ। तपाईहरुले गोलो घेरा लगाउन सक्नुहुन्छ, रेजा लगाउनु है, रेजा लगाउनु भनेको छ हामीलाई, रेजा लगाउनु होला है आफ्नो किताबमा है।
हुन्छ गुरुआमा,
ल 3 मा बाँच्नु पर्यो, बाँच्नु पर्यो, बाँच्नु पर्यो, बाँच्नु पर्यो भनेको छ।
हुन्छ गुरुआमा। ई टुप्पीवाला ई
टुप्पी होला रसो दीर्घ है।
गुरुआमा टुप्पीवाला।
ए टुप्पी नभएको चाहिँ रसोई होइन, यो टुप्पी भएको चाहिँ दीर्घ ई हो है। हामीले चिन्हलाई मात्रै टुप्पी भएको र नभएको भनेको है। ल रसो र दीर्घ, यो चाहिँ दीर्घ ई हो है। ल 4 नम्बरमा आँसुसँगै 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 कुन हुन्छ?
ई ई।
गुरुआमा अ।
रसो
अ।
अ अ अ यहाँनिर चन्द्रबिन्दु हुन्छ, सँगै माथि पनि चन्द्रबिन्दु हुन्छ, आँसु माथि पनि चन्द्रबिन्दु हुन्छ है, अ हुन्छ है। 1 नम्बरको इ रसोई, 2 को आ, 3 नम्बरमा दीर्घ इ ए पछाडि अन्तिमको, र 4 नम्बरमा आँसुसँगै। ल अ।
गुरुआमा
हजुर
है नि, 2 नम्बरको त आ हुन्छ है, आ हुन्छ होइन देउता?
भन्नु। दुई त दुई 8 नम्बरको भनेको त हो नि।
गुरुआमा एक नम्बरको चाहिँ के भन्नुभएको?
इ रसोई इ, 2 नम्बरको चाहिँ आ, 3 नम्बरको अन्तिमको है दीर्घ इ, 4 नम्बरमा चाहिँ अ आँसुसँगै। ल बुझ्नुभयो सबैजनाले?
बुझ्यो गुरुआमा।
हजुर कसले बोलाउनु
गुरुआमा, यो 1 नम्बरको अ हुन्छ।
हो?
होइन गुरुआमा,
हो गुरुआमा, अगाडि पनि।
होइन।
गुरुआमा होइन, आ नै हुन्छ, के
होइन गुरुआमा।
होइन
अरे नै हुन्छ।
गुरुआमा सुरुमा
हुँदैन है। यी नै हुन्छ है। उकाली तर कहाँनिर छ, कहाँनिर छ ल भन्नुहोस् त।
गुरुआमा सबभन्दा कविताको उकालीमा चढ्दा पनि मान्छे नि देख्युमा त्यसको फर्स्ट लाइनको उकालीमा छ गुरुआमा, रेड कलरकोले लेखे।
होइन त्यो त हो, कसले भनेको के उसले चाहिँ अ को हुन्छ भन्यो, कहीँ छ भनेर सोध्यो उसलाई। त्यो त
गुरुआमा कसले हुन्छ भनेको थियो?
कसले, त्यही त कसले यो अ को हुन्छ भन्यो नि त, तर हुँदैन है, यी नै हुन्छ।
राज
ल ल यी हुन्छ। देउताको आ बाँच्नु पर्यो भनेको चाहिँ अन्तिमको आँसुसँगै अ। ल सबैले आफ्नो किताबमा रेजा लगाउनुहोस् है। ल अब रह्यो 4 नम्बरमा तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। उकाली, खोला, मान्छे, थोपा, ठाउँ, अर्को। मैले एउटा मात्र गरिदिएकी छु है। उकाली, उकाली बाटोमा हिँड्न गाह्रो हुन्छ। अब यसलाई सोध्छु, खोला, विजयले खोलाको वाक्यमा प्रयोग गर्ने। ल गर्नुहोस् त।
गुरुआमा कस
गुरुआमा कसले?
विजयले भन्ने, विजया
गुरुआमा कोही छैन।
छैन, कहाँ गयो विजया?
म्याम विजयको हो।
इसिका, इसिका, इसिकाले खोलाको वाक्यमा प्रयोग गर्ने। ल गर्नुहोस् त, खोलाको वाक्यमा प्रयोग गर्नुहोस्।
खोलाको वाक्यमा प्रयोग खोलाको
मेलम्चीमा खोला।
आएन हो। ल म खोलाबाट माछा मारेर ल्याउँछु, म खोलाको पानी पिउँछु, होइन? हुँदैन?
खोला एकदम सुन्दर हुन्छ।
ल ठिक छ। मान्छेको वाक्यमा प्रयोग गर्नुहोस् त।
म खोलामा जान्छु।
मन्जिल, मन्जिलले
मान्छे त्यहाँ धेरै मान्छेहरू छन्। मान्छे
गुरुआमा म भन्नु,
मान्छेलाई मान्छेकै साथ चाहिन्छ होइन? अरू को?
गुरुआमा म भन्नु, म सुशान्त।
ल भन्नुहोस्।
हामी मान्छेसँग मिलेर बस्नुपर्छ।
के रे सुसन?
हामी मान्छेसँग मिलेर बस्नुपर्छ।
हो, हामी मानिससँग मिलेर बस्नुपर्छ, मान्छेसँग मिलेर बस्नुपर्छ, मान्छे मान्छे बीच मिलेर बस्नुपर्छ। ल मान्छेलाई मान्छेकै सहायता चाहिन्छ है। ल थोपाको वाक्यमा प्रयोग गर्नुहोस् त। थोपा।
गुरुआमा कसले?
ल विजयले नै भन्नुहोस्।
कसले?
विजय त हुनुहुन्न है। ल अब नाम हेर्छु है म। मन्जिलले, मोहितले, ल मोहितले भन्नुहोस् त। मोहितले, ल मोहितले थोपाको वाक्यमा प्रयोग गर्नुहोस् त। आएन हो? कसलाई आउँछ? इसिकालाई?
गुरुआमा के को?
थोपाको वाक्यमा प्रयोग गर्नुहोस् न।
आकाशबाट थोपा थोपा पानी झऱ्यो।
आकाशबाट थोपा थोपा पानी झर्छ।
पर्यो, आकाशबाट थोपा थोपा पानी पर्यो, आकाशबाट ठुलो थोपाको पानी पर्यो भन्दा पनि भयो होइन।
पर्यो।
थोपा थोपा पानी मिलेर सागर बन्छ भन्दा पनि भयो। अझै कसैले अझै राम्ररी भन्थे जस्तो लागेको छ, ल भन्नुहोस् त।
गुरुआमा आकाशबाट थोपा थोपा पानी पर्यो।
ल अघि मैले भनिसकेँ है, ठिक छ। ल अब ठाउँको वाक्यमा प्रयोग गऱ्यौँ। कसले भन्दाखेरि है, म साथीलाई नाम भन्छु। होइन होइन, बिचमा नबोल्ने है, नबोल्ने, म साथीलाई भन्न लगाउँछु। सुवन बोल्नु नै भएको छैन। सुवन, सुवन ठाउँको वाक्यमा प्रयोग गर्नुहोस्।
थाहा छैन गुरुआमा।
ओहो,
गुरुआमा के को?
ठाउँको पनि वाक्यमा प्रयोग गर्न आउँदैन। स्पर्शले भन्नेलाई, स्पर्शको पालो। ल ठिक,
गुरुआमा के?
ठाउँको वाक्यमा प्रयोग गर्ने। अहिलेसम्म के सुन्नु भएको छ खै त? अनि मैले ठाउँको वाक्यमा प्रयोग गर्ने भनेको छु। भोल्युम अलिक ठुलो बनाउनुहोस् अनि है, अनि ध्यान दिएर यता हेर्ने सुन्ने है, ध्यान बाहिर लग्ने होइन नि फेरि। ल स्पर्शलाई आएन हो,
होइन गुरुआमा, एकछिनमा सोध्दैछु।
गुरुआमा म भनौँ मिल्छ कि मिल्दैन?
अभिनव हो? ए मन्जिल, ल मन्जिल, ल प्रयास गर्ने, ल मन्जिल,
होइन गुरुआमा मन्जिल हो। हामीले जहाँ गए पनि, जहाँ जुन ठाउँ गए पनि मान्छे,
गुरुआमा म भन्नु।
ल म भनौँ, ल ल म भनौँ समृद्धि, ल
गुरुआमा म मेरो बाबासित धेरै ठाउँ घुम्न गएँ।
हो त्यो पनि हुन्छ।
गुरुआमा म पनि भनौँ।
ल भन्नुहोस्, राजले भन्ने, ल भन्नुहोस्।
गुरुआमा म सुशान्तले भन्ने।
ए सुसनले भन्ने, ल सुसनले भन्ने, ल
हामीले कुनै पनि ठाउँलाई फोहोर गर्नु हुँदैन।
हामीले कुनै पनि ठाउँमा फोहोर गर्नु हुँदैन। ल
हामी जुन ठाउँमा गए पनि मान्छे हुन्छन्।
हामी जुन ठाउँमा गए पनि मान्छेलाई देख्छौँ।
नेपालको सुन्दर ठाउँहरूमा पर्यटकहरू घुम्न आउँछन् है।
नेपालमा धेरै घुम्न जाने ठाउँ छ।
नेपालमा धेरै घुम्न जाने ठाउँहरू छन् भन्दा पनि भयो। नेपालमा सुन्दरहरू भएकोले
पोखरा एउटा राम्रो ठाउँ हो। गुरुआमा, पोखरा एउटा राम्रो ठाउँ हो।
हो त्यो पनि हुन्छ। मैले भन्दैछु नेपालमा सुन्दर ठाउँहरू भएकोले पर्यटकहरू घुम्न आउँछन् भन्दा पनि भयो हैन। पर्यटकहरू नेपालका सुन्दर ठाउँहरू घुम्न आउँछन् भन्दा पनि भयो हैन। हामीले जसरी भयो नि वाक्य शुद्ध र अर्थयुक्त तरिकाले वाक्यमा प्रयोग गर्नु पर्यो, त्यति हो है त। ल अर्को भन्ने छ, अर्कोलाई वाक्यमा प्रयोग कसरी गर्ने?
गुरुआमा
म्याम हामीले अर्को मान्छेलाई चोट दिनु हुँदैन।
आफ्नो नाउँ सुनाउनुको लागि अर्को मान्छे चाहिन्छ, आफ्नो नाम सुनाउनको लागि पनि आफ्नो मान्छे चाहिन्छ।
गुरुआमा यो हुन्छ। गुरुआमा यो हुन्छ।
हजुर के भन्नुहोस्?
हामी अर्को मान्छेहरूसँग मिलेर बस्नुपर्छ।
त्यो पनि हुन्छ, तर यस्तो भन्नुहोस् न है, आफ्नो नाउँ सुन्न अथवा नाम सुन्न अर्को मान्छे पनि चाहिँदो रहेछ। यसरी तपाईँहरूले उकालीमा चढे पनि गीतबाटै सबै वाक्यमा प्रयोग गर्दा पनि भयो, अन्य शब्दहरू राखेर पनि वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। ल, अब
हजुर।
4 नम्बरको अझै एकपटक म भनिदिन्छु है, तपाईँहरूले लिङ्क पाएपछि मैले भनेको कुराहरू सुनेर लेख्नु, साथीहरूले भनेको कुराहरू सुनेर वाक्यमा प्रयोग गर्नुहोस् है। गृह कार्य चाहिँ तपाईँहरूले नियमित गर्नुहोस् है, सबै सक्नुहोस् है, नराख्नुहोस् फेरि म पछि गर्छु भनेर राख्नुभयो भने धेरै गृह कार्य हुन्छ। समय मिलाएर तपाईँहरू एक एकजना गरेर आउन पनि सक्नुहुन्छ, नजिक हुनेले मलाई कापी दिँदा पनि भयो होइन, म जाँच्छु कापी, त्यस्तो गर्दा पनि भयो। पोहोर पनि त्यस्तै गरेको होइन, नजिक साथीहरूले चाहिँ कापी ल्याइदिनुहुन्थ्यो अनि म चेक गर्थेँ, जाँच्थेँ होइन, त्यसो गर्दा नि भयो। अनि म्यासेन्जरमा अलि ह्रस्व दीर्घहरू हेर्न अलि अप्ठ्यारो हुन्छ, त्यही कारणले गर्दाखेरि गृह कार्य चाहिँ सबैले नियमित रूपमा गर्ने सक्ने, जुन हामीले पाठ पढेका छौँ, जुन युनिट पढेका छौँ त्यो सबै सक्ने है। ल, अब अर्को रहेको छ, अर्को भन्दा पनि 4 नम्बरकै हेर्नुहोस् है, उकाली, उकाली बाटोमा हिँड्न गाह्रो हुन्छ। खोला, मैले खोलाबाट माछा मारेर ल्याएँ। मान्छे, मान्छेलाई मान्छेकै साथ चाहिन्छ। थोपा, थोपा थोपा मिलेर सागर बन्छ, थोपा थोपा पानी मिलेर सागर बन्छ। ठाउँ, नेपालमा थुप्रै घुम्ने ठाउँहरू छन् हैन। अर्को, आफ्नो नाम सुन्नको लागि अर्को मानिस चाहिन्छ, मान्छे चाहिन्छ। यसरी तपाईहरुले वाक्यमा प्रयोग गर्ने। ल, अब 5 नम्बरमा रहेको छ, माथिको गीतबाट चन्द्रबिन्दुको प्रयोग गरिएका शब्दहरू खोजेर लेख्नुहोस् भनेको छ है। त्यहाँ मैले लेखिदिएकी छु, हेर्नुहोस् त, देखौँ, भेटौँ, आँसुसँगै बाँच्नु, ठाउँ है। यो सबै चन्द्रबिन्दु देख्नु भएको छ सबैजनाले है, सबैजनाले देख्नु भएको छ नि। यसरी चाहिँ अरू पनि चन्द्रबिन्दु भएका शब्दहरू खोजेर लेख्नुहोस्। मैले 5वटा जति गुरुआमाले गरिदिनु भएको छ। कसैलाई अप्ठ्यारो लागेको छ अहिलेसम्म शब्द ज्ञान अभ्यास गर्दाखेरि?
गुरुआमा।
अप्ठ्यारो कुनै लागेको छ तपाईँहरूलाई? छैन नि, बुझ्नु भएको छ है। ल, अब नि भाइ बहिनीहरू 5 नम्बरको त बुझ्नुहुन्छ नि, चन्द्रबिन्दु लागेका शब्दहरू तपाईँहरूले त्यो उकालीमा चढे पनि गीतबाट खोजेर लेखे पनि भयो है। ल, अब अर्को नम्बरमा जाउँ, 6 नम्बरमा। तलका शब्द र अर्थका बीचमा जोडा मिलाउनुहोस् भनेर हामीलाई भनेको छ है। समूह क, समूह ख भनेको छ। मनुष्य भनेको मान्छे हो। अब यहाँनिर दूर भनेको के हो? समृद्धि, समृद्धि शब्द र अर्थको दूरको के हुन्छ?
हजुर गुरुआमा। के को?
दूर शब्दको अर्थ के हुन्छ?
टाढा। टाढा।
टाढा, टाढा है। अनि समीप भनेको विजय, समीप, समीपको शब्द अर्थ के हुन्छ?
सम्झना। सम्झना।
होइन, समीप भनेको नजिक। कहाँ छ सम्झना? छ र यहाँ छैन नि। यहाँ समूह क समूह ख छ नि त, यतापट्टि दुईटा हो नि त यो।
नजिक। गुरुआमा।
समीप भनेको नजिक है, स्थान भनेको ठाउँ है। अझै मनुष्य भनेको मान्छे, मानिस होइन, मानव। दूर भनेको नजिक अनि समीप भनेको ठाउँ है। स्थान भनेको चाहिँ यस माफ गर्नु होला, समीप भनेको नजिक, दूर भनेको टाढा, स्थान भनेको ठाउँ। अझै एकपटक मनुष्य मान्छे जोडा मिलाउनुहोस् त। तपाईँहरूले पनि कापीमा लेख्दा चाहिँ सिधा सिधा लेखे हुन्छ, अहिले जोडा मिलाउनुहोस् किताबमा। दूर टाढा, समीप भनेको नजिक हो, स्थान भनेको ठाउँ है। अरू समूह क अनि समूह ख। अर्को स्मरण भनेको सम्झना, सम्झना कि सम्झना हुन्छ? ल भन्नुहोस्। सम्झना,
सम्झना गुरुआमा।
सम्झना हुन्छ। यसलाई म तल गएँ है एकछिन है भाइ बहिनीहरू,
गुरुआमा साथन पछि के हो? साथन
एकछिन पख्नुहोस् न।
ल ठिक छ, केही छैन, होस्। अब मन्जिलले के भन्नुभएको,
गुरुआमा भयो।
के भन्नुभएको भन्नुहोस् न। स्मरण भनेको चाहिँ के रे? सम्झना है। म सच्याउँछु यसलाई यसरी। ल बुझिरहनु भएको छ नि अक्षर त बुझ्नु भएको छ नि?
छ गुरुआमा।
ल ल यतापट्टि समूह क समूह खपट्टि जाउँ। स्मरण भनेको सम्झना, देवता भनेको देवता, अनि जिउनु भनेको बाँच्नु, विशाल भनेको ठुलो है।
देउता। बाँच्नु।
तपाईँले यसरी पनि गर्न सक्नुहुनेछ।
Yes ma'am.
ल अब यहाँ बनाइदिनु पर्छ अर्को, अरू पनि
पर्दैन।
यसरी। अब दूरको चाहिँ यसरी टाढा यसरी बनाउन सक्छौँ हामीले है। यसरी सबैलाई जोडा मिलाउन सक्छौँ। यसरी निकाल्ने। समीप भनेको चाहिँ के हुन्छ? यसरी नजिक। ल स्थान भनेको चाहिँ यसरी ठाउँ। ल अब रह्यो यतापट्टि स्मरण भनेको चाहिँ सम्झना है। सम्झना, स्मरण भनेको चाहिँ सम्झना। देवता भनेको चाहिँ, देवता भनेको चाहिँ देउता है। हामीले शब्द र अर्थको बीच जोडा मिलाएको हो नि त है। सबैजनाले हेरिरहनु भएको छ आफ्नो किताबमा नि यसरी नै मिलाउनुहोस् त सबैजनाले।
Yes ma'am.
जिउनु भनेको चाहिँ बाँच्नु, मिलाउनु भयो जोडा है। कापीमा चाहिँ तपाईँहरूले सिधा सिधा लेख्नुहोस् है यसमा चाहिँ। अनि यसरी मिल्यो, विशाल ठुलो। ल यसरी गर्ने है। स्मरण सम्झना, देवता देउता, जिउनु भनेको बाँच्नु, विशाल भनेको ठुलो। ल भाइ बहिनीहरू अब हामी कहाँ जाने? 7 नम्बरमा जाउँ, हुन्छ? ल हेर्नुहोस् त 7 नम्बरमा तलका विपरीतार्थी शब्दसित जोडा मिलाउनुहोस् भनेको छ। विपरीतार्थी भनेको उल्टो अर्थ हो भाइ बहिनीहरू,
गुरुआमा उल्टो अर्थ।
Yes ma'am.
उल्टो अर्थ। अब हेर्नुहोस्, हाँस्नु भनेको के हुन्छ?
रुनु।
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 रुनु। हाँस्नु भनेको रुनु। अनि आँसु भनेको
हाँसो हाँसो।
हाँसु।
हाँसो, हाँसो, आँसु भनेको हाँसो। अनि नि देउता भनेको
राक्षस।
राक्षस हो, राक्षस।
राक्षस।
माइकन छैन।
ल अब हामी आउँ
टाढाको नजिक।
टाढाको नजिक।
ल टाढाको नजिक,
टाढाको नजिक म्याम।
नजिक।
बाँच्नुको
उल्टो अर्थ है,
नजिक।
बाँच्नुको मर्नु।
नजिक। ल
बाँच्नुको मर्नु।
अनि हल्ला है, बाँच्नुको
बाँच्नुको मर्नु। मर्नु।
मर्नु।
मर्नु। ल अब एउटा रह्यो,
सम्झनुको बिर्सनु। बिर्सनु बिर्सनु।
आफै भन्ने है, आफै भन्ने, आफै कोसिस गर्ने, आफू मात्रै हेर्ने है, आएन भने आएन भन्ने। सम्झनुको बिर्सनु। ल सबै सक्यौँ हामीले। यसलाई अब ठुलो बनाएर एकपटक फेरि रिभिजन गर्छौँ है हामी। ल सबैलाई आयो, किताबमा पनि जोडा मिलाउनुहोस् है।
हजुर गुरुआमा।
ल आजको विषयवस्तु हाम्रो अभ्यास है थियो, शब्द ज्ञान हामीले गऱ्यौँ, सक्यौँ।
मिलाइसके।
अब यसलाई ठुलो बनाएर हेरौँ है त कस्तो भएछ। ल एकपटक अभ्यास है, अझै एकपटक म दोहोऱ्याउन जाँदैछु। ल हेर्नुहोस् त, एक तलका शब्दहरूको शुद्धसँग उच्चारण गर्नुहोस्।
थोपा थोपा देउता झुक्क्याएर सम्झँदा, दाउ टाढा मान्छे भन्दा। यो चाहिँ तपाईहरुले उच्चारण गर्ने, घरमा अभ्यास गर्ने। दुईमा माथिका शब्दहरू तीन तीन पटक लेख्नुहोस् भनेको छ नि, यो तपाईले एक नम्बरकोलाई मिलाएर लेख्ने। तीन नम्बरमा चाहिँ अब हेर्नुहोस् त, 1 उकाली, 2 देउता, 3 अन्तिमको बाँच्नु पर्यो, 4 हाँसोसँगै है। अब हेर्नुहोस् 4 नम्बरमा तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। उकाली, खोला, मान्छे, थोपा, ठाउँ, अर्को हो। उकाली, उकाली बाटोमा हिँड्न गाह्रो हुन्छ।
बाटोमा।
खोला, मैले खोलाबाट माछा मारेर ल्याएँ। मान्छे, मान्छेलाई मान्छेकै साथ चाहिन्छ। थोपा, थोपा थोपा मिलेर सागर बन्दछ, थोपा थोपा पानी मिलेर सागर बन्छ। ठाउँ, नेपालमा थुप्रै सुन्दर ठाउँहरू छन् हैन। अर्को, आफ्नो नाम सुन्नको लागि अर्को मान्छेको आवश्यकता पर्छ। ल 5, माथिको गीतबाट चन्द्रबिन्दुको प्रयोग गरिएका शब्दहरू खोजेर लेख्नुहोस् भनेको छ हैन। देखौँ, भेटौँ, आँसुसँगै, बाँच्नु, ठाउँ, यी माथि छ नि यो चन्द्रबिन्दु, भाइ बहिनीहरू ख्याल गर्नुहोला है। ल अब रह्यो 6मा तलका शब्द र अर्थका बीचमा जोडा मिलाउनुहोस् भनेको छ। मनुष्य मान्छे, दूर भनेको टाढा हो, दूर भनेको यहाँ टाढा हो है, दीर्घ हुन्छ है भाइ बहिनीहरू। दूर एकछिनमा म सच्याउँछु है, दूर भनेको टाढा हैन, सच्याइहालौँ है, दूर दीर्घ हुन्छ, यसरी लेख्नुपर्छ हैन। ल समीप भनेको नजिक, स्थान भनेको ठाउँ है। अर्को स्मरण सम्झना, देउता भनेको देउता, देवता भनेको देउता, अनि जिउनु भनेको बाँच्नु, विशाल भनेको ठुलो। ल अब जाउँ तलका विपरीतार्थी शब्दसित जोडा मिलाउनुहोस् भनेको छ हैन। उकाली, ओह्राली, हाँस्नु, रुनु, अनि आँसु, हाँसो, देउता, राक्षस, टाढा, नजिक, बाँच्नु भनेको मर्नु र सम्झनु, बिर्सनु। सकियो भाइ बहिनीहरू है, सकियो। कहाँ सच्याउनु पर्ने थियो सच्याइसक्यो है। केही छ तपाईँहरूलाई यहाँसम्म नबुझ्नु भएको भने भन्नुहोस्। अब यो पनि लगाइदिनु पर्छ भने लगाइदिन्छु म यहाँनिर, यहाँ यो यहाँनिर हुन्छ है, यसरी गर्ने तपाईँहरूले है, यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। ल है, अर्को कुन चाहिँ हो यसरी लगाउने? यी टुप्पी भएको यी भन्नुभएको थियो नि, तर दीर्घ ई हो है, त्यो भनेको दीर्घ ई हो। बुझ्नु भएको छ सबै भाइ बहिनीहरूले? बुझिरहनु भएको छ? बुझिरहनु भएको छ?
बुझिरहेछ गुरुआमा।
ल जसलाई चाहिँ कन्फ्युज भएको थियो नि है, बुझ्नु भएको थिएन नि, मैले तपाईँहरूलाई चाहिँ यसरी लगाइदिएँ है। ल ठिक छ, यसरी लगाइदिएपछि त तपाईँहरूलाई गर्न सजिलो भयो नि त घरमा होइन। ल यसरी हामी गर्न सक्छौँ। ल अब वाक्यमा प्रयोग गर्ने पनि चाहिन्छ र अब यस्तो गरिदिनु, रामले हो खोलाबाट हो, खोलाबाट माछा हो, माछा मारेर, मेरो त टाइपिङ त्यस्तो फास्ट छैन नि त होइन, मारेर ल्यायो।
चाहिँदैन गुरुआमा।
ठिक छ, गरिदिनु पर्छ कि तपाईँहरू आफै गर्नुहुन्छ? ल भन्नुहोस् त, अब त आफै गर्नुहोस् है। ल
गर्छ गुरुआमा।
आफै गर्छु।
आफै गर्नु पर्यो नि होइन, आफै पनि गर्नुपर्छ। मान्छेलाई मान्छेकै साथ चाहिन्छ। थोपा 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 मिलेर सागर बन्छ। ठाउँ, नेपालमा थुप्रै घुम्ने ठाउँहरू छन्। अर्को भनेको आफ्नो नाउँ नाम सुनाउन पनि अर्को मान्छे चाहिन्छ। अब तलका शब्द र अर्थको बिचमा जोडा पनि हामीले मिलाइसकेका छौँ है। मनुष्य एउटा छुट्यो नि त यता, माथिको गीतबाट चन्द्रबिन्दु प्रयोग गरिएका शब्दहरू खोजेर पनि हामीले लेखिसक्यौँ है। मैले तपाईँहरूलाई लेखिदिएकी छु, तपाईँहरूले पनि खोजेर लेख्नुहोला। 6 नम्बरमा मनुष्य मान्छे हो, अनि दूर टाढा, समीप नजिक, स्थान ठाउँ, स्मरण सम्झना, देउता देउता, जिउनु बाँच्नु, विशाल ठुलो है। अब अर्को रह्यो तलका विपरीतार्थी शब्दसित जोडा मिलाउनुहोस् भनेको छ। उकाली ओह्राली, हाँस्नु रुनु, आँसु हाँसो, देउता राक्षस, टाढा नजिक, बाँच्नु मर्नु, सम्झनु बिर्सनु। ल सक्यो त भाइ बहिनीहरू, सक्यौँ हामीले। केही छ यसमा तपाईँहरूलाई?
छैन गुरुआमा।
ल सक्यौँ। सबैजनाले भिडियो अन गर्नुहोस्, म एक दुईटा तपाईँहरूलाई सोध्छु है, हुन्छ? सोध्छु ल, भिडियो अन गर्नुहोस् त। अब एक दुईवटा तपाईँहरूलाई सोध्छु शब्दार्थ होइन। ल एकछिन बस्ने राम्ररी, एकछिन यताउति नहेर्ने है। ल आएन भने बरु आएन भनेर भन्नुहोस्, म सोध्छु ल एक दुईवटा तपाईँहरूलाई। शब्द अर्थ चाहिँ सोध्छु ल, अहिले भर्खर हामीले जुन पढ्यौँ त्यही सोध्छु है।
गुरुआमा।
ल मन्जिल, मनुष्यको शब्द अर्थ के हुन्छ? मन्जिल आएन? मन्जिल। इसिका,
हजुर गुरुआमा।
मनुष्यको शब्दार्थ के हुन्छ?
मान्छे।
मान्छे मानिस। दूरको शब्दार्थ
दूरको टाढा।
टाढा। ल सुसन, सुसनलाई के सोध्ने अब भन्दाखेरि
हजुर गुरुआमा।
समीपको शब्द अर्थ के हुन्छ?
समीपको नजिक।
नजिक। स्थान।
ठाउँ।
ल शब्द अर्थ पनि थाहा पायौँ। अब जाउँ विपरीतार्थी शब्द है। ल समृद्धि,
हजुर गुरुआमा।
उकालीको विपरीतार्थी शब्द के हुन्छ?
हजुर।
उकालीको विपरीतार्थी शब्द, उल्टो अर्थ उकालीको
के ओह्राली।
ओह्राली। ल अनि हाँस्नुको विपरीतार्थी शब्द रुनु।
रुनु।
ल अरू कसैलाई केही सोध्नु छ? समय सकिएको छ, आजलाई यति नै गर्नु पर्ला। नबुझ्नु भएको केही छ भने सोध्नुहोस्, म लिङ्क पठाइदिन्छु, मजाले हेरेर घरमा गृह कार्य गर्ने हुन्छ।
छैन गुरुआमा। हस्।
केही छ अहिलेसम्म नबुझ्नु भएको भने भन्नुहोस्, नत्र भने आजलाई यति नै
हस् गुरुआमा।
छैन गुरुआमा।
गर्नुपर्छ। आउँछ?
गुरुआमा,
अब केही छ समस्या त्यस्तो भने भन्नुहोस्। हजुर
गुरुआमा,
हजुर,
होमवर्क के हो?
होमवर्क अहिले म पठाइदिन्छु लिङ्कमा, सबै गर्ने, यही हो, यही अभ्यास गर्ने, 1 देखि 7 सम्म सबै गर्ने। त्यस्तो धेरै लाग्यो भने तपाईँहरूलाई, त्यस्तो धेरै त छैन, सबै गुरुआमाले गरिदिनु भएको छ, तपाईँहरूले त्यही वाक्यमा प्रयोग गर्ने मात्रै अलिक गर्नुपर्छ होइन, अरू त सबै गुरुआमाले गरिदिनु भएको छ है। सबैले अरू त सबै गरिदिइसक्नु भएको छ।
मात्र अब अरू सब।
अनि तपाईँहरूबाट पनि धेरै कुराहरू आयो, मैले पनि केही कुराहरू राखेँ होइन, अनि सबै सकिसकेको छ। सार्ने मात्रै काम हो नि त अब त है।
हजुर।
राम्रो अक्षर बनाएर तपाईँहरूले अब यस पाठसँग सम्बन्धित गृह कार्य गर्न थाल्नुहोस्, अभ्यास गर्न थाल्नुहोस् है त। सबैले पाठ 1 उकालीमा चढे पनि गीत भन्नुहोस् हैन, अनि लेखकको नाम पनि लेख्नुहोस्।
हस् गुरुआमा।
केही छ भने फेरि हामी अर्को कक्षामा छलफल गरौँला। भोलिको कक्षामा चाहिँ प्रश्न उत्तरहरू गर्नेछौँ भन्दै भाइ बहिनीहरू आजलाई भने बाई बाई, नमस्ते भन्नुपर्छ। हस्,
नमस्ते गुरुआमा।
नमस्ते।
नमस्ते गुरुआमा।
बाई बाई, नमस्कार।